समाजमा जो हेपिएको छ, जो निरीह छ, जो सोझो छ, त्यसलाई मात्र बोक्सीको आरोप लगाइन्छ किन?
www.majjakotv.com, रमाइलो छ।
ल ल पुरै। यस्तो गुनिलो मान्छेको खुन कसले बगायो? थिरबहादुर काकाले कसको केही बिगारेको थिए? ल एकछिन है, यस्तो ल यस्तो एकछिन एकछिन, यस्तो यस्तो गुनिलो मान्छेको खुन कसले बगायो? ल लेम लेम। ओके फेरि लेम। पक्नु ल, त्यो मुड एकछिन हेरौँ है। एकछिन एकछिन एकछिन, कसले बगायो? थिरबहादुर काकाले कसको केही बिगारेको थिए? एकछिन एकछिन। ओके पक्ने पक्ने। यस्तो गुनिलो मान्छे खुन कसले बगायो? पहिला सर हेरौँ त्यो सिन एकचोटि। गुनिलो मान्छे खुन कसले बगायो? हजुर एकछिन म बाहिर आउँछु ल। ल हो
यही बुढो हड्डीले आफ्नो घाँस काटेर हुर्काएको बिबिकम छ यहाँ। कसले गरेको?
त्यो म सुटमा थिएँ, त्यो गयो थिएँ।
म त्यो पाइलट सुने त्यसको पछाडि जान्छु है, म त्यसरी गर्छु है। ठ्याक्कै त्यो सुन्छु, ठ्याक्कै पछाडि गरिहाल्छु म।
माता काली बनकाली अष्टम अष्ट। ल। माता काली बनकाली अष्टम अष्ट। माता काली बनकाली अष्टम अष्ट।
मान्छे कहिले बोक्सी हुँदैन बसेको।
त्यही सिन गिर्जी लेम। समाजमा जो हेपिएको छ, जो निरीह छ, जो सोझो छ, त्यसलाई मात्र बोक्सीको आरोप लगाइन्छ किन? हजुर अलि पछाडि है। यो कस्तो समाजमा बस्छौँ हामी? न जिउँदाको जन्ती न मर्दाको मलामी गर्नुभयो तपाईँहरू। ठिक छ है अहिले? ओके ल, thank you.
रिप्ले गरेर हुन्छ।
समाजमा जो हेपिएको छ, जो निरीह छ, जो सोझो छ, त्यसलाई मात्र बोक्सीको आरोप लगाइन्छ किन? कमजोरहरू त आफ्नो अपमानको बदला समेत लिन्छ। कस्तो समाजमा बस्छौँ हामी? न जिउँदाको जन्ती न मर्दाको मलामी गर्नुभयो तपाईँहरू।
बस।
आर्मी के आर्मी शासन हो नि त भएको चाहिँ। अनि मेन मेजर चाहिँ हाम्रो मिलन स्याफ हुनुहुन्छ। हामी चाहिँ हुन्छ नि जवानहरू छौँ, सिपाहीहरू छौँ होइन।
सिपाही
यति उहाँको टाइमिङमा हामी काम गर्नु पर्थ्यो कि त्यो एकदमै राम्रो हो। टिमलाई पनि उहाँले यति हुन्छ नि टिमलाई यस्तो बनाएर फ्यामिली बनाएर काम गर्नु हुँदो रहेछ उहाँले चाहिँ। अनि त्यो चाहिँ मलाई खुसी लाग्यो क्या। जस्तो उहाँले भनेको टाइममा चाहिँ ठ्याक्कै सबै उठ्नु पऱ्यो, अनि टाइममा हामी सेटमा जानु पऱ्यो, अनि क्यामेरा ओपन चाहिँ त्यही टाइममा हुनु पऱ्यो होइन। मेरो फर्स्ट डायलग पार्ट नै उहाँले सोचेको एउटा रहेछ होइन फिल के। अनि अगाडिको सानो सानो वर्ड चाहिँ एउटा फिल्डमा, त्यसपछि फेरि अनि अप गरेर लानुपर्ने। अनि जस्तो सुदीप बरालजी दाई हुनुहुन्छ हाम्रो चाहिँ डिओपी, अनि उहाँहरू, अनि जस्तो हाम्रो चिफ एडी हाम्रो गिरिजी हुनुहुन्छ र हाम्रो मिलन दाईहरू चाहिँ उहाँहरू स्क्रिप्टदेखि नै बसेर हुन्छ नि यहाँ ठाउँमा यो फिल, यो ठाउँमा यो फिल, यो ब्याकग्राउन्ड म्युजिक यो भनेर सबै प्लानिङमा हुनुहुन्छ उहाँहरू चाहिँ। सो ती फिल चाहिँ चाहियो क्या। अब उहाँको मलाई थाहा छ नि त, उहाँको मनमा छ त्यो फिल चाहिँ। अनि त्यो निकाल्न चाहिँ यति गाह्रो भयो क्या मलाई। ल मैले 20-22 टेक खाएको थिएँ, दाइ सरी यार भन्छु मैले, सरी दाइ भने जस्तो भएन है भन्छु होइन। पल त्यो बोक्सी पार्टमा चाहिँ अनि त्यहाँ चाहिँ अनि दाइ भएन सरी भने मैले, पल हुँदैछ हुँदैछ अझै हुन्छ, अझ त्यो फिल चाहिँ अझै बढाउ यहाँ, अनि फेरि त्यो ठाउँमा गएर घटाउ है भन्नुहुन्छ कि।
ए सुरुको हो, सुरुको हो, सुरुको
अब त्यो बेला चाहिँ मलाई एकदमै नर्भस फिल भएको थियो, किनभने अब फर्स्ट टाइम काम गर्दैछु दाइहरूसँग अनि सुदीप दाइहरूसँग अनि सबै टिमसँग नयाँ छु म। अनि ल फर्स्टमै गाह्रो भयो, अब कसरी काम गर्न सक्यो होला होइन, त्यो चाहिँ मलाई डर चाहिँ लागेको थियो। पछि चाहिँ उहाँले एकदम इजिली ल पल यो हुन्छ हुन्छ, टेक भनेको फाइनल टेक नै फिल्ममा एडिटमा बस्ने हो। सो 30 टेक खाऊ 40 टेक खाऊ मतलब छैन, फाइनल टेक चाहिँ राम्रो गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो ऊर्जा थपिदिनु भयो मलाई। सो लास्टमा भयो होला।
अब भयो त्यो। किन त्यस पछाडि त I think problem पनि भएन, किनकि पलले पहिलोचोटि काम गरेको, मेरो भाषा बुझ्यो पनि। फेरि मैले चाहिँ कस्तो भने डायलग बोल्दाखेरि कहाँनिर त्यो पज गर्ने, रोक्ने, त्यस पछाडिको त्यो फिल सास फेर्ने हुन्छ, थुक निल्नुपर्ने हुन्छ, थुक निल्दाखेरि यो घाँटीहरू चल्छ, यसले पनि बोलिरहेको हुन्छ क्या, धेरै कुराहरू छ। अनि त्यो जस्तै आँखा अलिकति सानो बनाउने, नाक अलिकति खुम्चाउने, हरेक हाम्रो यो चाहिँ नि कस्तो यो चिज भनेको चाहिँ नि मेन कुरो आँखा भनौँ, डायलग डेलिभर गर्दाखेरि यो चिज भनेको सबै यसले नै गर्ने हो क्या, चल्ने हो क्या। अनि त्यो चिजहरू चाहिँ मैले चाहिँ त्यसरी डायलग डेलिभर गर्दाखेरि त्यो चिजहरू मैले खोज्छु क्या फिल्म गर्दाखेरि, अनि सबै कुरा मिल्नु पऱ्यो, मैले यो खोजिरहेको हुन्छु।
अनि सबै मिल्नु पऱ्यो
तर पछि पछि चाहिँ पहिलोचोटि थियो त्यो, त्यस पछाडि त हामीलाई प्रब्लमै भएन, हामी त एकदमै रमाइलो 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 गरेरै उ गरेँ। अनि कस्तो खुसी लाग्थ्यो, जस्तै मैले खोजेको यो हो भनेर मैले सिकाउँथेँ, सिकाइसकिसके पछाडि उनीहरूले सोचेको भन्दा त्यो आकाश जमिनको फरक पर्दो रहेछ क्या। उनीहरूले डायलग म यसरी डेलिभर गर्छु, डायलग पढ्यो अनि हामीले सिचुएसन दिइसके पछाडि म यसरी डेलिभर गर्छु भन्ने हुन्थ्यो। जब मैले गएर चाहिँ यो फिल्ममा यस्तो हो अनि यसको ब्याकग्राउन्ड म्युजिक यसरी बग्छ भनेर भनेर उ गर्दाखेरि उनीहरूले गर्दाखेरि यति खुसी हुन्थ्यो कि उनीहरू। अनि त्यही हो, एउटा चाहिँ नि हाम्रो डाइरेक्टर र कलाकार बिचको एउटा चाहिँ नि त्यो बोन्डिङ चाहिँ यसरी बढेर गयो होइन।
एनाउन्समेन्टमा तपाईँ चाहिँ त्यो सम्मानबाट अलिकति चुक्नुभयो होइन? अब कतिको त्यो बेलालाई चाहिँ कतिको कुरिरहनु भएको छ? किनभने उहाँको टक्क हुन्छ नि अनाउन्समेन्टको बेलामा पनि गजब देखिएको थियो, आकाश हेर्नु थियो त्यतिखेर।
एकदमै। अनि अहिलेसम्म मैले जति फिल्मको उहाँको हुन्छ नि त्यो रेड कार्पेट हेरेको छु, मलाई पहिलेदेखि लाग्थ्यो ओहो है यस्तो हुनु पाए हुन्थ्यो भन्ने फिल भएको थियो, तर अहिले यसपालि चाहिँ अब पाउँदैछु, खुसी लागिरहेको छ एकदम, एक्साइटेड छु म चाहिँ एकदम।
जेठ 1 गते चाहिँ प्रिमियर हुनेवाला छ,
प्रिमियर जेठ 3 गते चाहिँ
रिलिज हुनेवाला छ। अनि यो जुन किसिमको नेपाली फिल्मको क्रेज छ वीर विक्रम 2ले चाहिँ फर्काउनेछ भन्ने हामी आश पनि गरौँ। र thank you so much तपाईँको यो समयको लागि। अब धेरै समय भइसकेको थियो, अब दर्शकहरूले चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, कहाँ हुनुहुन्छ पल शाह भन्ने कुरा भइरहेको थियो होइन। Thank you so much तपाईँहरूको यो समयको लागि चाहिँ।
हस्,
thank you, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। जेठ 3 गते वीर विक्रम 2 हेर्न नभुल्नु होला भनेर चाहिँ एकदमै विनम्र आग्रह। जेठ 3 गते छुटाउनु होला समय, 3, 4, 5 त्यस पछाडि एक हप्ता
एक हप्तासम्म चाहिँ छुटाउनु
त्यही अब मैले पनि भन्नुपर्ने कुरा चाहिँ नेपाली फिल्मलाई माया गर्नुहोस् भन्थेँ मैले चाहिँ, तर राम्रो नेपाली फिल्मलाई चाहिँ माया गर्नुहोस् होइन।
छुटाउनु होला।
नेपाली फिल्म धेरै बनाएको छ, तर सबै कुरा राम्रो फिल्मलाई चाहिँ माया गरिदिनुहोस्। र त्यही अब हाम्रो फिल्म चाहिँ अब जेठ 3 गते आउँदैछ, त्यसलाई पनि अब हामी अझै ट्रेलर आउँदैछ, त्यसपछि गीतहरू आउँदैछ, बाँकी पछि भेटौँ।
रमाइलो कुराहरू त अझ हुनै बाँकी छ।
हजुर हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।